फुल जस्तो बनाऊ जीवन सुगन्ध चढाउन, फुल जस्तो बनाऊ जीवन सुगन्ध चढाउन, जीवनमा दया दान गराउन, दुई दिने जीवनमा दया दान गराउन।
आमा उ
श्री राधे। सबैले हात उठाएर तालीको सेवा गर्दै कृष्ण कन्हैया लाल की।
जय।
आज भन्दै भोलि भन्दै दिन बितिसक्यो, हो कि होइन? ओ आज भन्दै भोलि भन्दै दिन बितिसक्यो, प्रभु माता माया यो हामी सबै जागौँ। दुई दिने जीवनमा, दुई दिने जीवनमा कृष्ण नाम जपौँ, प्रभु नाम जपौँ, फुल जस्तो बनाऊ जीवन सुगन्ध चढाउन, फुल जस्तो बनाऊ जीवन सुगन्ध चढाउन, दुई दिने जीवनमा दया दान गराउन, दुई दिने जीवनमा दया दान गराउन, सुगन्ध चढाउन, फुल जस्तो बनाऊ जीवन सुगन्ध चढाउन।
गोवर्धन पर्वत।
बुढाबुढी नै हुन्छ अरे हो, या फेरि केटीकेटी छ?
यता।
केटीकेटी छ।
हजुर। न।
फेरि मिलमा लगेर पेले, कति त त्यहीँ सकिए, पेलिँदाखेरि सकिए। अनि धेरै दुःख सहेपछि चामल तयार भयो। अब त ढुक्क भयो होला भनेर सोचेको, फेरि धोएर फेरि आगो। हँ? कति कष्ट हेर्नु, एक प्रति अर्को, अर्को प्रति अर्को, अर्को प्रति अर्को, अर्को प्रति अर्को, कष्टै कष्टले भरेको जीवन पूर्ण गरेर त्यो अन्न भात बन्यो। अरू सबैजना भुइँमा बसौँ, बस्नुहोस्। अरू चाहिँ अरू नउभिने, भगवानका सेवकहरू मात्रै उभिन्छन्। यहाँ त बाल मण्डली भन्दा नि गोपिनीहरू बेसी आएछ। भक्तवत्सल भगवान की। बाल सखाहरूले बडो भावले पूजन गरे। चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। बोले गंगे मैया की। मानसी गङ्गा प्रकट हुनुभयो। गोवर्धन जानुभयो भने पहिले मानसी गङ्गाको दर्शन। गोवर्धनको तलहटीमा मानसी गङ्गा स्नान गरेर गोवर्धन परिक्रमा सुरु हुन्छ। मानसी गङ्गा भगवान कृष्णले प्रकट गर्नुभएको गङ्गा मैया गर्नुभयो। ब्रजवासीहरूले पनि पूजा गरे। गिरिराज पर्वतको बडो आनन्दका साथमा पूजा गरिएछ। दुध चढाइयो, दही चढाइयो, घिउ, सुन्दर पूजा भइसक्यो। भगवानले हात जोड्नुभयो, सबै ब्रजवासीहरूले हात जोडे। आँखा बन्द गर भनेर बन्द गर्न लगाउनुभयो, सबैले आँखा बन्द गरे।
स्तुति गर्न लगाउनु भयो। त्वदीयं वस्तु गोविन्द बिहान सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे पुरुषोत्तम, हे गिरधारी भगवान को, हे गोवर्धन, भोग लगाइदिनुहोस् भनेर सबै प्रसादीमा तुलसी पत्र छोडियो, आचमन गराइयो।
श्री गिरिराज पे दूध चढ़ाऊं, श्री गिरिराज पे दूध चढ़ाऊं।
गिरिराज पर्वतको पूजा गर्दाखेरि भगवानलाई प्रिय लाग्ने दुध है। गिरिराज पर्वतको पूजा कहिले गर्नुपर्छ भनेर भन्दा भाइटिकाको अघिल्लो दिन है।
श्री गिरिराज पे दूध चढ़ाऊं, श्री गिरिराज पे दूध चढ़ाऊं, श्री गिरिराज पे दूध चढ़ाऊं, श्री गिरिराज पे दूध।
खोइ त तपाईँहरूले भनेको श्री गिरिराज पे दूध चढाऊं, श्री गिरिराज
पे दूध चढ़ाऊं,
श्री गिरिराज पे दूध चढाऊं।
राधा जी माही राधा रानी जी संग में नाचे रे, श्याम सुंदर राधा नाचे रे, श्याम सुंदर भगवान की।
दौडेर आउनुभयो भगवान, रुक्मणीलाई देख्ने बित्तिकै च्याप्पै हातमा पक्रिनु भयो, खै त लिएर भाग्नुभयो। भगवान भगवान की, रुक्मणी रमण भगवान। ल बेसी भाग्नु भएन, फेरि फर्केर आउनु। यी सखीहरू पनि भागे, फेरि सुन्दर विवाह गराइदिनु भयो। भक्तवत्सल भगवान की। अब आउनुहुनेछ फेरि। हेर्नु त कति राम्रो जोडी भगवान। खोइ ताली बजाएको तपाईँहरू? यति सुन्दर भगवानको जोडी। भक्तवत्सल भगवान की। अब हाम्रो वरमालाको समय भएको छ। वरमाला भइसकेपछि नाच्नुपर्छ है। नाच्ने हो नि तपाईँहरू? नाच्ने हो?
मैले
बिहेमा आएर ननाच्ने?
म चाहिँ यता जाउँ त।
भक्तवत्सल भगवान की। ल अब हामी वरमाला गरौँ, लगन बोल्ने समय आयो।
तपाईँ यता आउनु त।
भगवानले अब बाँसुरी सिउरिनु भयो, बाँसुरी होइन, अब चाहिँ ठ्याप्पै माला पक्रेर सब बैठिए बैठिए बैठिए, बैठने से आनंद। जब तक नहीं बैठेंगे तब तक वरमाला नहीं होगा।
अलिक घोप्टिनु भयो। एकछिन एकछिन, अहिले भन्नुहुन्छ नि, लाउनु।
जबसम्म बस्नुहुन्न कि आनन्द की। राजा सुन्दर मुहुर्तमा ठिक हनुमान जयन्तीको पवित्र पावन दिन बनाएर हेर्दै हुनुहुन्छ यो बिहेलाई है। पवनपुत्र हनुमानले पनि आज आशीर्वाद दिनुहुन्छ यो जोडीलाई। र यो पवित्र पावन दिन हनुमान जयन्तीका दिन बजाउनेवाला तयार?
तयार।
खै त आवाज आउँदैन। बाजा बजाउनेवाला तयार?
तयार।
श्लोक गाउनेवाला तयार?
तयार।
यहाँ बन्दुक पड्काउनेवाला तयार?
तयार।
खै बन्दुक पटेका सटेका ल्याउनु भएन। भक्तवत्सल भगवान की। कन्यादान लिने दिने तयार?
तयार।
श्लोक गाउनेहरू तयार?
तयार।
मन्त्र बोल्नेहरू ब्राह्मणहरू तयार?
एकदम तयार।
र यो सुन्दर कामदेश्वर भगवानको दिव्य मन्दिर प्राङ्गणमा भागवतको यज्ञलाई साक्षी मानेर स्वयं रुक्मणी माताले भगवान कृष्ण द्वारिकाधीश भगवानको गलामा गरुडध्वज मङ्गलम। आहा, कतै नटखटे कृष्ण हेर्नु त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनम। खोइ त रुक्मणी मातालाई झुक्याउनु भएन। भक्तवत्सल भगवान की शुभ लगन भो, शुभ लगन भो। खोइ ताली बजेको तपाईँहरूको? शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। अब हामी नेपालीको पञ्चै बाजामा नाच्ने हो? हो। ल उठौँ उठौँ, अब उठिए, अब उठिए, बडे भाव से उठिए। पंचै बाजा बजेगा और खूब नाचेंगे। भक्तवत्सल भगवान की, रुक्मणी रमण भगवान की, पछि पछि गएर नाचौँ है।
यो अबिर कति बेला दल्नुभयो? अहिले भन्नु ल तपाईँहरूले।
नाचेको बेला।
एउटा बुनामा हालिराख्नु होइन?
अबिर त अबिर अब आज छर्किँदा हुन्छ।
अब छर्किँदा हुन्छ?
अबिर त झर्ने यसो लगाइदिनु चाहिँ।
त्यस्तै त गर्छ। हामीले कहाँ अरू अरूले गर्छ। अबिर अब लाँदा हुन्छ अरे।
हो कि होइन हो?
रुक्मिणीको बिहे भयो। भयो। कृष्णजीको सङ्गमा हजुर, कृष्णजीको सङ्गमा हजुर। भगवान्लाई एउटा सुन्दर आसनमा राखौँ, आसन ल्याउँ है, गोडा धुने अनि भगवान्लाई सुन्दर टीका लगाउने, तिलक लगाउने। कृष्णजीको सङ्गमा हजुर। भागवत भगवान की है आरती, पापियों को पाप से तारते, पापियों को पाप से तारते।
ए, बाल्दिनु मैले भनेको। मैले बाल्दिनु।
ॐ शिरसे स्वाहा। ॐ शिखाय वषट्। ॐ कवचाय हुँ। ॐ नेत्राय वषट्। ॐ अस्त्राय फट्। यति भइसकेपछि एउटा कुशको टुक्रा लिएर सङ्कल्प गर्ने। हरि ओम तत्सत्। कुशको टुक्रा लिएर सङ्कल्प गर्ने। हरि ओम तत्सत् प्रवचार सङ्कल्प सिद्धिरस्तु। कौशिकगोत्रोत्पन्नाय कुमार मम भन्ने मम सधर्म सबैले मम भन्ने मम कर्मणे दीप प्रज्वलन गराउने। श्री भगवान् नमः। त्यहीँ छोड्ने बिचमा र चाँदीको दियो जलाइदिने। बिचमा होइन, अलिकति साइडमा। त्यही मात्रै जलोस्, अरू नजलोस्। अहिले पूजन गरुन्जेल चाहिँ त्यही मात्रै जलोस्, अरू नजलोस् ल, त्यो हिसाबले। ॐ विष्णोरराटमसि विष्णोरव्यतो विष्णो शिवरति विष्णु ध्रुवोऽसि वैष्णवसि विष्णवे त्वा। ॐ शिरो भव विरोका शिरो भव सुमदस्तमे भूरिभवान। ॐ दीपनारायणाय नमो। दीपनारायणाय नमो नमः। र त नैवेद्यमा राखिदिने फल प्रसाद छ। नैवेद्यं निवेदयामि भूर्भुवः स्वः दीपनारायण लक्ष्मणदेव्यै नमो नमः। भयो। त्यति भइसकेपछि अब यसो त्यहाँ पहिला पूजन गरिदिने, पूजन सामान तिलले दियो होला। ॐ कालाय नमः शिरं पूजयामि, विष्णवे नमः ललाटं पूजयामि, ब्रह्मणे नमः नेत्रं पूजयामि, राघवाय नमः कर्णौ पूजयामि,
भर्खर आएको, खुट्टा दुखेर म
पूजयामि, हराय नमः मुखं पूजयामि, रुद्राय नमः कण्ठं पूजयामि, श्रीरामाय नमः स्कन्धौ पूजयामि।
लाखपति हो कि त्यही मिसायो।